सबैमा नमस्कार, म रामाचार्य बोलेँ। अब हजुरलाई फेरि सन्देशमूलक भिडियो बनाउने क्रममा मैले हजुरलाई अहिले फेरि कपिलवस्तु जिल्ला कपिलवस्तु नगरपालिका अन्तर्गत 11 बनगाईमा हजुरलाई सन्देशमूलक भिडियो बनाउने क्रममा मैले धेरै सन्देशमूलक भिडियोहरू देखाएँ।
नगरपालिका 11 बजे।
अहिले यहाँले ठ्याक्कै हरियाणाका भैँसी हरियाणाबाट नै खुद गाडीमा लोड गरेर हरियाणाको भैँसी लिएर आउनुभएको छ। भैँसी पनि ठ्याक्कै हेर्नु छ भने हात्ती यात्रा, किनभने एकदम ठुला मुर्रा जातका भैँसी। तपाईँले अब भिडियो धेरै देख्नुभयो होला, तर जे होस् यहाँले धेरै मेहनत गरेर एकदम पशु एकदम राम्रा, एकदम राम्रोसँग व्यवस्थित तरिकाले पाल्नु भएको छ। र यहाँले पालेका भैँसीहरू पनि एकदम मोटा छन्। र यहाँले अनुदान पाउनुभयो कि पाउनु भएन, दुध कति बेच्नुभएको छ के छ भनेर मैले प्रत्यक्ष हजुरलाई अब मैले धेरै कुरा गर्दैन। मेरो युट्युब च्यानल छ @ramacharya97। मेरो भिडियोहरू सन्देशमूलक भिडियो हुनेछन्, धेरै भिडियो छन्, हजुरले गएर त्यहाँ हेर्नुहोला। र मैले ढिला गर्दैन र अब उहाँलाई प्रत्यक्ष किसानलाई नै मैले कुरा गराउँछु। ल हजुरले भनिदिनुहोस्, अब हजुरले पहिला नाम भनिदिनुहोस्, त्यसपछि अब यहाँ त्यहाँ कति पाल्नुपर्छ के छ भनेर सबै मैले कुरा गर्छु। पहिला हजुरले नाम भन्नु।
नमस्कार, मेरो नाम सुनप्रसाद पौडेल, बनगाई एकीकृत कृषि फर्म,
हजुर, बनगाईको कृषि फार्म।
कपिलवस्तु 11 बनगाई। मेरा डिँगा 12वटा छन्, साना ठुलो गरेर साना दुईवटा छन्, अरू ठुला छन्। अनि हरियाणाबाट ल्याएको भैँसी छ, पाडो छ।
त्यो हजुरलाई मैले भने भैँसी हरियाणाबाट लिएर आएको अलि हेर्छौँ हामीले।
हजुर
हजुरको मैले पशु पनि अहिले हामीले पछिबाट गएर हेर्छौँ, पहिला हामीले यहाँ कुरा गर्छौँ।
हजुर हजुर
जस्तै हजुरले भनिदिनुहोस्, यो भैँसी पालेको यो भन्नाले हजुरले गाई पनि पाल्नुभएको छ, कति भयो?
हजुर 5 वर्ष।
5 वर्ष भयो।
हजुर,
त्यसो भने हजुरले अनुदान पाउनुभयो कि पाउनु भएन के छ भन्नाले?
अनुदान पाएको छैन।
पाउनु भएको छैन नै।
एउटा ठेला गाडा ल्याएको अहिले नगरपालिकाबाट, एउटा पानी तान्ने मोटर कृषि ज्ञान केन्द्रबाट।
एउटा ठेला गाडा कृषि ज्ञान केन्द्रबाट भन्नाले यो सालमा पाउनुभयो।
हजुर, यही सालमा दुइटै, नत्र अरू
उहाँले हेर्नुहोस् है, अब उहाँले चाहिँ नि पाउने क्रममा अहिले एउटा कृषिबाट चाहिँ नि कृषि अनुदान केन्द्रबाट चाहिँ नि कृषि ज्ञान केन्द्रबाट एउटा मोटर सिँचाइको लागि र एउटा चाहिँ ठेलागाडा।
कृषि ज्ञान केन्द्र। हजुर, सिँचाइको लागि ठेला गाडा, नगरपालिकाबाट।
अनि अब भनिदिनुहोस् फेरि किसानहरूलाई धन्न दिए, यो पनि राम्रो सकारात्मकै कुरो हो।
हो
अब हामी किसानहरूलाई अझै के के व्यवस्थित गरेर अझै के के दिँदा ठिक हुन्छ, जस्तै हाम्रो यो म्याटहरू भयो, अनि गाई यिनी त्यो भैँसीको पनि बस्नको लागि होइन, चिप्लिने हुने भएको भएर धुनको लागि सजिलो हुने भयो, त्यस्तै च्याप कटरहरू भयो होइन, त्यस्ता त्यस्ता चिजहरू दिँदा त राम्रो हुन्छ नि होइन र?
हजुर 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 दिँदा राम्रो हुन्छ। म्याट एकदम जरुरी छ। मेरो हरियाणाबाट ल्याएको भैँसी भुइँमा बस्नै सक्दैन पक्कीमा, म्याट अनिवार्य छ त्यसलाई। गाई पनि ठुल्ठुला कचौडा हुन्छन्, बेहुने बेला उठ्ने बस्ने गर्न सक्न म्याट अनिवार्य छ।
छ
अब यहाँ किनेको जम्मै डुप्लिकेट परेछन्, गए चेत्तिसक्यो।
डुप्लिकेट पऱ्यो भने हजुरले यिनी म्याटहरू ल्याउँदाखेरि कहाँबाट ल्याउनु भयो?
बैरिया स्कुलको पछाडि।
बैरियाबाट, स्कुलको पछाडि। त्यसमा ग्यारेन्टी भएन, त्यो एक वर्ष पनि नचल्ने खालको भयो,
एक वर्ष पनि नचल्ने खाले रहेछन्, गए एक वर्षमा गइसके, डुप्लिकेटमा परियो।
गइसक्यो। ल हेर्नुहोस् है, अब हजुरले उहाँले पनि भन्नुभयो यो म्याटहरू ल्याउने क्रममा पनि एकदम राम्रो ओरिजिनल ल्याउनु पर्ने रहेछ, उहाँले खुद भनिसक्नुभयो। त्यसपछि भनिदिनुहोस् हजुरले यिनी भैँसीहरू ल्याउने क्रममा हरियाणाका भैँसी लिएर आउनुभयो, हरियाणाको भैँसीमा र यहाँकामा के फरक भयो? दुध अथवा एक दिनमा कति लिटरसम्म हरियाणाको भैँसीले दिए, अनि दाना पनि फेरि एक दिनमा कति खुवाउन पर्ने रहेछ भनिदिनुहोस् अब युट्युबमा।
दाना हरियाणाबाट ल्याएको भैँसीलाई मैले उहाँ पनि खुवाएको हेरेँ, सबै यताउता बुझेँ, 10 दिन बसेर हेरेको उहाँ पनि।
अब हजुर हजुर
उहाँ मैले त्यसैको पाडो ल्याएको छु, 27.5 लिटर दुध दिने भैँसीको पाडो, त्यसैको बच्चा बिउको लागि।
हजुर हजुर हजुर
अनि भैँसीलाई उहाँ 9 किलो 10 किलो 8 किलो तल्लो पनि 8 किलो खुवाउनु रहेछन्।
हजुर
उहाँ खुवाउने दाना त यहाँ खुवाउन सकिन्न हामीले, उहाँ घरै तयार गरेर खुवाउँछन्, चना गहुँ अब सबै मिलाएर मिक्स गरेर, कपासको दाना सबै मिक्स गरेर त्यो दाना त खुवाउन सकिन्न।
सकिन्न। हजुर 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 हजुर
तर पनि 9 किलो दाना मैले हरियाणाको भैँसीलाई खुवाउँदाखेरि 24 लिटर दुध दुहेँ मैले दिनको, 24 लिटर,
24 लिटर। ल हेर्नुहोस् है, एक दिनमा उहाँले दाना खुवाएर राम्रोसँगै घाँसहरू त्यस्तै किसिमले व्यवस्थित तरिकाले खुवाएर एक दिनमा 24 लिटर भन्नुभयो होइन, 24 लिटर
24 लिटर। बिहान 12:30, साँझ 11:30,
11.5 भनेपछि अब हजुरले चाहिँ नि घाँस पनि त्यही अनुपातमा खुवाउनु पर्यो।
दिनको 24 लिटर दुध। घाँस पनि पाउँछ।
भन्नाले हजुरले यो भैँसी त यहाँ पनि थिए तर हरियाणै जानुपर्छ भनेर के सोचमा आयो र हजुरले हरियाणा जानुभयो?
होइन, मैले युट्युबमा हेरेँ, ठुल्ठुला भैँसी, मुर्रा भैँसी ठुल्ठुला कचौडा भएका यहाँका भैँसीले यति दिन्छन् भन्ने सुनेको थिएँ।
हजुर हजुर हजुर।
त्यही अनुसार उहाँ गइयो।
अँ।
उहाँ गएपछि घुम्यो, हेऱ्यो भैँसी 11 लाख आइसीसम्म भने भैँसीलाई।
हजुर हजुर।
अब लोइना भैँसी किन्न सकिने रहन्छ उहाँ।
सकिन्छ,
एउटा मैले पाडो ल्याएँ, जुन पाडो त्यसको आमालाई 2.5 लाख आइसी छोडेन।
छोडेन।
त्यही भएर त्यसैको बच्चो लिएर आएँ मैले, 1.5 लाख आइसी दिँदा पनि दिएन।
हजुर। दिएन।
त्यही भएर अर्को एउटा भैँसी राम्रो खोजेर बगेर्ने भैँसीलाई 1,15,000 आइसी उहीँ राखेको, उहीँ हालेको मैले।
अँ।
यहाँ ल्याउँदा 2 लाख नेपाली भेटो।
2 लाख एउटा भैँसी त 2 लाख नेपाली भेट्यो। ल हेर्नुहोस् है, एउटा उहाँबाट हरियाणाबाट लिएर आउँदाखेरि एउटा भैँसीलाई यहाँ ल्याउँदाखेरि टोटल खर्च भनेको 2 लाख नेपाली है नि त, 2 लाख नेपाली पर्यो।
2 लाख नेपाली। हजुर, 2 लाख नेपाली
भनेपछि अब भैँसी उहाँले त्यति ल्याउनु भयो र त्यही अनुसारमा लिएर आउँदाखेरि पनि त यहाँ आएर हजुरले उहाँको भनेको अनुपातमा उहाँको रेसियोमा दुध पनि हजुरले भैँसीबाट झार्न सक्नुभयो, झार्नुभयो।
झारियो। मैले पहिलोचोटि भैँसी ल्याएको, उहाँ लोइना 16 लिटर दिएको थियो भनेको थियो।
हजुर हजुर। अँ।
बिहाको 5 महिना भएको मैले ल्याएको, उहाँ 12 लिटर दुहेको।
अँ।
त्यो बेतमा यहाँ आएर खान कि मिलेन के मिलेन होइन, उठाइ बसाइ त्यस्तै मिलेन मौसम।
अँ। अँ।
10 लिटर दुहेँ त्यो बेतमा।
हजुर हजुर।
अर्को बेत यहाँ आएर राँगो लाएर ब्यायो, ब्याएपछि 24 लिटर दुध दुहेँ।
हजुर। 24 लिटर दुध दिनुभयो। ल हेर्नुहोस् है, यहाँले भन्नुहुन्छ मैले पनि युट्युबै हेरेर र युट्युबबाट हेरेर त्यहाँबाट माध्यमबाट लिङ्क गरेर नै मैले लिएर आएको हुँ भनेर भन्नुभयो।
दोस्रोमा
र अहिले यहाँ भैँसी गाई गरेर उहाँका टोटल 12वटा छन्, पाल्नु भएको छ। मैले अहिले देखाउँछु उहाँका भैँसीहरू कस्ता छन्, कुन कुन हो, राँगा ठुला हरियाणाका भैँसी सबै देखाउँछु। अनि फेरि अब अनुदानको लागि फेरि अझै प्रोसेस गर्नु आफै गर्नु भएन के अझै गर्नुभएको छैन?
नै गरेको छैन, गरेको।
किन अनुदान अब तपाईँलाई यही दुइटा एउटा मोटर र एउटा त्यही ठेला गाडामा ल्याउँदाखेरि तपाईँलाई पुग्यो र?
अनुदानमा भन्नाले अब 50% लगानी गर्नै पर्ने।
हजुर।
मोटर पनि अब सिँचाइको लागि एकदम अनिवार्य थियो, घाँस छर्नै पर्यो, बाह्रै मास घाँस चाहियो, घाँस नभइकन भएन।
पर्यो। हजुर हजुर। हजुर।
त्यही भएर मोटर एकदम अनिवार्य थियो। 50% भए पनि मोटरमा लगानी गरेँ।
हजुर।
ठेलागाडा त नगरपालिकाले पुरै उसमा दिएको हो, लगानी होइन आफ्नो।
ठिक ठिक।
200 रुपियाँको रसिद काटेपछि राजस्व बुझाएपछि दिएको हो। अरू त 50% लगानी गर्नुपर्ने, बनाउन त भुसेल बनाउनु पर्ने छ।
हजुर हजुर। हजुर हजुर।
अब 50% लगानी गर्न गाह्रो छ, घर खर्च पनि चलाउन पर्यो, छोराछोरी पढाउन पर्यो, घर खर्च गर्नु पर्यो, सबै
हजुर हजुर। हो हो, ठिक हो ठिक हो। अब त्यो अब हेर्नुहोस् है, हजुरलाई मैले यहाँले एकदम राम्रो कुरा भन्नुभएको छ, एकदम एकदम गम्भीर कुरा गर्नुभएको छ। जस्तो कि 50% अनुदानमा पनि नगरपालिकाबाट या सरकारबाट भनियो, तर फेरि यसमा चाहिँ नि 50% पैसा चाहिँ डिपोजिट राख्नुपर्छ भन्दाखेरि अलिकति किसानलाई यो गाह्रो भएको छ।
गाह्रो भएको छ।
यो यसमा चाहिँ नि नेपाल सरकारबाट मैले पहिलेका भिडियोहरूमा भनेको छु, यसमा अलिकन नेपाल सरकारबाट सुधार गरेर लाँदाखेरि त्यसैमा पनि आखिरीमा दिनुपर्ने नै आखिरीमा हो रे भने दक्ष किसानलाई त चाहिँ नि हामीलाई त प्रत्यक्ष आएर चेक गरेर कर्मचारीहरू नेपाल सरकारबाट जो हुनुहुन्छ त्यो निकायबाट आएर हेरेर ल तपाईँ यस लेभलमा पर्नुभयो, ल पर्नुभयो अनुदानको अब तपाईँ सूचीमा पर्नुभयो भनेर दिँदा राम्रो हुन्थ्यो।
हो, चेक गरेर मजाले। हो, एकदम एकदम एकदम।
किनभने फारम भर्ने बकाइसक्यो तपाईँलाई चाहिँ ए अहिले यस लटमा परेन भनिसकेपछि किसान त निराश हुने भयो होइन।
हो हो हो
त्यो गर्न भन्दा किसानलाई चाहिँ अलिकति ढुक्क आएर भन्दाखेरि किसानलाई अलि राम्रो हुने थियो भन्ने खालको मैले पनि यो सन्देशमूलक भिडियो बनाउने भएको भएर मैले यो भने। र हजुरले एउटा कुरा यो पनि भनिदिनुहोस्, मैले धानमा युरिया र डिएपी हाल्दैन, मैले चाहिँ डिया पालेको भएर मलाई चाहिँ यसैबाट प्रशस्त भएको छ भन्नुभयो, यसबारे अलिकति भनिदिनुहोस् न।
हजुर। मैले गोबर मल नै युज गर्छु।
गर्नु छ युरिया डिएपी त पनि किन्नु भएन।
युरिया डिएपी केही किन्दिनँ।
ल हेर्नुहोस् है, उहाँले युरिया डिएपी किन्नु भएको छैन, यही गोबर मल युरिया यही भन्न हाल्नुहुन्छ। उहाँले युरिया डिएपीहरू यस्ता यिनी बाहिरका चिन पोटासहरू यो युज गर्नु भएको छैन भनेपछि अलिकन हजुरले मैले सन्देशमूलक भिडियो बनाउने भएर किसानलाई यो पनि भनिदिनुहोस्, हामीले कमसेकम पनि एउटा दुइटा डिया त पाल्नु पर्दो रहेछ है, धेरै डिया नपाले पनि त हो कि ल भन्नुहोस् त।
हो हो
किनभने हामीलाई बाहिरी मल पनि त आखिरीमा किन्न परेन, त्यो भनेको विषादीयुक्त त्यो डिएपी युरियाभन्दा पनि कति केमिकल परेको हुन्छ के हुन्छ।
हजुर हजुर।
हामीले आफ्नो घरमा चाहिँ नि गोबर मल हालेर र त्यसबाट उत्पादनको धान खाँदाखेरि बालीहरू घर खानको लागि राम्रो भयो, स्वच्छ भयो।
राम्रो हो।
त्यही भएर ल हेर्नुहोस् है, म एउटा कुरा उहाँले पनि एकदम राम्रो कुरा गर्नुभयो। यसमा चाहिँ नि मैले डिएपी र युरिया पनि मैले कहिले पनि युज गरेको छैन भनेर भन्नुभयो। अनि दुधको रेट बारेमा भनिदिनुहोस्, कोही अब यही भिडियो हेरेर आएर मैले पनि डिया पाल्छु भन्ने पर के भन्न चाहनुहुन्छ? धेरैबाट सुरु गर्ने, थोरैबाट सुरु गर्ने, दुधको रेट के छ सबै भनिदिनु।
थोरैबाट सुरु गर्ने, एकैचोटि धेरै हात हाल्नुहुन्न।
हजुर
अब भोलि बिहान चाहिँ सकिएला नसकिएला, के होला कसो होला होइन।
हजुर हजुर।
थोरैबाट सुरु गरेर आफूले ज्ञान बढ्दै जाँदाखेरि यहाँ बढाउँदै जाने, ठिक्क थोरैबाट सुरु गर्नुपर्छ।
जाने।
एकैचोटि धेरै पाल्छु भनेर गर्न हुँदैन।
हुँदैन।
दुधको रेट ठिकै छ। गाई भैँसी मिसाएर पाल्दाखेरि गाईको दुध धेरै हुन्छ अनि भैँसीको बाक्लो हुन्छ। मिसाएर ल्याउँदाखेरि फ्याट राम्रै आउँछ, 70, 75, 80।
ठिक।
मेरो हरियाणाको 150सम्म आउँछ बकेर्नमा, 150सम्म।
बगेर्नमा 150, यहाँको 150 रुपियाँ लिटर। ल ल हेर्नुहोस् है, 150 रुपियाँ लिटरसम्म आउँछ अरे बगेर्न आउँदाखेरि हरियाणाको भैँसीको।
लोइनामा चाहिँ आउँछ। हरियाणाको भैँसीको लोइनामा 120-30 आउँछ।
120
बकेर्न हुँदै जाँदाखेरि 155सम्म आएको थियो, अहिले आएको थियो।
आएको थियो भनेपछि एकदम राम्रो कुरा गर।
त्यो भैँसी गाईको मिसाएर लाँदाखेरि राम्रो फ्याट आउँछ। गाई भैँसीको मिसाएर
भैँसीको र गाईको मिसाएर लाँदाखेरि हजुरले
लाँदा अहिले लास्टतिर 97, 98 पनि आयो।
98 नै आयो। एभरेजमा उस्तै परे कहिले कहिले त 100 पनि आउँदो होला।
100 आएन, 98, 99सम्म आयो मिसाएर लाँदा।
98। ल हेर्नुहोस् है, त्यही भएर मैले भन्न खोजेको हजुरलाई यो भिडियोले एकदमै हजुरले बाइचान्स कोही विदेश हुनुहुन्छ, कोही कहाँ हुनुहुन्छ, हजुर जतिखेर पनि हमेसा विदेश बस्ने कुरो भएन, यहाँ आएर पनि हजुरले मिहिनेत गर्नुभयो भने पनि एकदम हरियाणाबाट ल्याएर हुन्छ, कहाँबाट हुन्छ युट्युबबाट हेरेर पनि हजुरले चाहिँ यस्तै डिया अथवा पशुहरू गाई या भैँसी पालेर पनि हजुरले चाहिँ केही न केही गरेको हुनुपर्छ र गर्नुभयो भने हजुरले राम्रो हुन्छ भनेर मैले भन्न चाहेँ। अनि हजुरले एकजना भन्नाले रोजगारी पनि दिनुभएको छ एकजना मान्छे।
हजुर, एकजनालाई रोजगार दिएछु।
ल हेर्नुहोस् है, उहाँले एकजनालाई चाहिँ रोजगारी पनि दिनुभएको छ। एकदमै राम्रो कुरो हो, किनभने हामी यहीँ नेपालमा आफूले पनि अब बिजनेस गरिसकेपछि यो बिजनेसको उहाँ खुद मालिक हुनुभयो र एकजना रोजगारी पनि दिनुभएको छ भने चाहिँ कति राम्रो कुरो हो। त्यो भएर अझै भनिदिनुहोस्, अब हजुरले मोबाइल नम्बर पनि अलिकति दिनुहोस्, किनभने हजुरले जस्तो हरियाणाको भैँसी हजुरलाई चाहिँ यहाँ चाहियो भनेर कोही आए पर हरियाणा जान परेन, यहाँ आउनु त पाइयो नि होइन?
म पनि पाइयो पाइयो।
ल भनिदिनुहोस् अब हजुरको हरियाणाको भैँसी।
आउनु यहाँ आउनु।
ल हेर्नुहोस् है, हरियाणाको भैँसी तपाईँलाई चाहियो अरे भने यो मोबाइल नम्बरमा यदि चाहिन्छ, मैले हरियाणाको भैँसी पाल्छु, एक दिनमा 24-25 लिटर दुध पनि मैले झार्न सक्छु, निकाल्छु भनेर भन्नुहुन्छ अरे, डिया पाल्नुहुन्छ अरे भने पशुहरू उहाँले नम्बर दिनुहुन्छ। ल भनिदिनुहोस्, नम्बर थाहा छ?
मेरो मोबाइल नम्बर 9840309646।
हजुर
पहिला म पनि मलेसिया बसेको 12 वर्ष।
12 वर्ष।
हजुर, 12 वर्ष मलेसिया बसेर आएर यहाँ पहिला थोरैबाट सुरु गरेको मैले।
हजुर हजुर थोरैबाट सुरु गर्नुभयो।
पहिला एउटा भैँसी ल्याएँ, अनि एउटा गाई ल्याएँ, क्रमशः त्यसरी बढाउँदै गएर 16वटासम्म थिएँ।
हजुर
अहिले चाहिँ घटाएर 12वटा छन्, 12वटा छन्।
बाटो 12वटा छ। ल एकदमै राम्रो कुरो हो।
ठिक,
उहाँ पनि पहिले वैदेशिक रोजगारी सिलसिलामा विदेश गएको मान्छे हो।
12 वर्ष बसेको।
तपाईँहरू पनि उहाँ 12 वर्ष विदेश बसेर आउनुभएको। ल हेर्नुहोस्, अहिले आएर आफै गर्नुभएको छ। यहाँ 12वटा सानो र ठुला गरेर 12वटा पाल्नु भएको छ। अब म हजुरलाई चाहिँ नि मैले यहाँ पशु छन् अथवा कति छन्, कस्ता छन् भनेर सबै मैले डिटेल रूपमा देखाउँछु। बाँकी मैले भिडियो हुइलर देखाउँछु, हजुरले यहाँ छोपेर सुस्त कुरा गर्नु होला, अन्त नचाप्नु होला। र मैले अब यहाँका पशुहरू मैले देखाउन चाहेँ, ल कस्ता छन् के छन् भनेर। ल हिँड्नु। ल हजुरले पहिला भैँसीबाट देखाइदिनुहुन्छ कि कताबाट देखाइदिनुहुन्छ?
ल भैँसीबाटै।
भैँसीबाट। ल हेर्नुहोस् है, अब उहाँका
यो 17 महिनाको बाछी हो।
यो 17 महिनाको।
हजुर,
ल हेर्नुहोस् है, यो 17 महिनाको बाछी भयो अरे उहाँले त्यही भन्नुहुन्छ। ल हेर्नुहोस् कति मोटो छ, कति राम्रो छ, मायालु छ।
17 महिनाको बाछी हो। बर खोजिसकेछ। आज 4-5 दिनमा कराएको लगाइदिएन, अर्कोचोटि खोज्दा लगाइदिने हो।
लगाइदिने हो। ल ल अरू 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 देखाउनुहोस्। यो पनि यो होलिस्टन हो कि जर्सी हो?
यो फ्रिजियन हो।
फ्रिजियन।
हजुर,
ल हेर्नुहोस् है, यो फ्रिजियनमा पऱ्यो यो गाई। ल हेर्नुहोस् है, उहाँले त्यही भन्नुभएको छ।
यसको 18 लिटर
यसले कति लिटरसम्म?
दिनको 18।
दिनको 18 लिटरसम्म दुध दियो अरे। ल हेर्नुहोस् है, यो भयो। अब तपाईँलाई मैले यो हरियाणाको चाहिँ नि राँगो पाडो।
पाडो
ल हेर्नुहोस् है, अब यो हरियाणाको हो। ल हेर्नुहोस्, मैले सबै देखाइदिन चाहने विस्तृत रूपमा भिडियो। ल यो हजुर 3 वर्षको भयो।
3 वर्षको पाडो, 3 वर्षको। हजुर
3 वर्षको भयो भनेपछि यसलाई हरियाणाबाट लिएर आउनुभयो।
हजुर, 1 वर्षको पाडो ल्याएको, 1 वर्षको।
कति? 1 वर्षको भनेपछि 1 वर्षको ल्याउनु भयो भनेपछि यहाँ आएर यहाँ ल्याएको 2 वर्ष भयो।
यहाँ ल्याएको 2 वर्ष भयो। हजुर,
यसलाई उहाँबाट ल्याउँदाखेरि 1 वर्षको पाडालाई कति पैसा हाल्नुभयो त्यो पनि भनिदिनुहोस्।
50,000 आएपछि।
50,000 आइसी।
हजुर,
ल हेर्नुहोस् है, अब उहाँले 50,000 आइसीमा हालेर र डिया भनेर पशुहरू ल्याउँदाखेरि भैँसीहरू ल्याउँदाखेरि त्यो थियो। अहिले 2 वर्षको भयो, 3 वर्षको भयो।
अहिले 3 वर्ष भयो। हजुर,
ल ल अब अरू पनि देखाइदिनुहोस्। यहाँ हजुरले यो हजुरले हरियाणाबाट लिएर आउँदाखेरिको भैँसी यही हो, पाडी छोरी।
हरियाणा ल्याएको पाडी, त्यही ल्याएका भैँसीको छोरी।
हजुरले हरियाणा लिएर आएको भैँसी कुन हो?
यता छ,
ल ल ल हेर्नुहोस् है, मैले हजुरलाई सबै देखाइदिन चाहेँ भैँसी पनि। ल अब
यता
हरियाणाबाट ल्याएको भैँसी यो।
यो। हजुर,
ल हेर्नुहोस् है, हरियाणाबाट लिएर आएको भैँसी यो, यसको टोटल कति पऱ्यो?
1,15,000 आइसी बोकेर भैँसीलाई।
1,15,000 आइसी बकेर्नु भैँसीलाई।
हजुर।
ए ल ल, भनेपछि भैसी ल मैले विस्तृत रूपमा देखाउन चाहेँ। ल हेर्नुहोस्, यो लिएर आएको त्यसको छोरी उहाँ देखाउनु भयो। यो चाहिँ नि होइन, यो घरै तयार, यो नारायणपुरबाट।
यो नारायणपुरबाट ल्याएको। हजुर।
ल भनेपछि यसको चाहिँ नि गाडी भाडा र ल्याएको मूल्य गर्दाखेरि एउटा भैँसीलाई यसलाई कति पर्यो?
2 लाख।
2 लाख नेपाली।
2 लाख। हजुर।
ल हेर्नुहोस् है, 2 लाख। अब यसको मैले हजुरलाई फाँचो पनि देखाइदिएन, अहिले यो बेहुनी छ फाँचो त।
बेहुनी छ।
अब तपाईँले अब यसको चाहिँ नि बेहुनी बेला देख्नुहुन्छ अरे भने त हजुरले
दुध आफै सुकाउने हो, दुध सुकाउने, दाना कम दिएर घाँस कम दिएर दाना सुकाएको। यसलाई दुहुन छोडे आज कति गते हो?
आज 15
15 गते भनेपछि यसलाई 10 दिन भयो दुहुन छोडेको, असोजको 28 गते बेहुनी हो।
बेहुनी हो। ल हेर्नुहोस् है, धेरै राम्रो। उहाँले एकदम भैँसी पनि एकदम राम्रा मोटा पाल्नुपर्छ, एकदम राम्रो व्यवस्थित तरिकाले आफैले लाएर। अब यसै गरी हजुरले चाहिँ अब उसको बारेमा देखाइदिनुहोस्, अब यिनी गाईको बारेमा अलिकति देखाइदिनु। हरियाणाका चाहिँ नि हजुरले देखाइदिनु भयो, यो हरियाणा अन्तर्गतको पाडो भनेर
ओइ उता उता जा, अरे यता यता उता जा।
देखाइयो। त्यसै गरी यहाँका गाई छन् अरू गाई पनि मैले हजुरले हल्का यो यसलाई भनिदिनुहोस् ल, यो जर्सीमा पर्यो, यो होलिस्टन हो, यो होलिस्टन यसले कति लिटरसम्म दुध दियो ल भन्नुहोस्?
यो होलिस्टेन हो। हजुर। यसको त्यति आएन धेरै, 17 लिटर पहिलेको हो, पहिलेटो 17 लिटर, 17 लिटर।
यो पहिलोटी हो, पहिलोटीमा यसले 17 लिटर, पहिलोटीमा 17 लिटरसम्म दुध दियो होलिस्टन यो हो भनेपछि यसले त राम्रो दुध दिएको हो।
हजुर।
किनभने तपाईँको कसै कसैकोमा त 12 लिटरसम्म, 12 लिटरभन्दा पनि दुध धेरै निकाल्न सकिन भन्छन् होइन, त्यो भए त एकदम राम्रो।
हो
भनेपछि हजुरले यो पनि भनिदिनुहोस्, हजुरकामा भैँसी अथवा गाई कसैले किन्छु मैले पालन गर्छु भनेर किन्न पाइयो?
पाइयो पाइयो।
पाइयो। ल अब यसै गरी अब हजुरलाई ल हेर्नुहोस् है, मैले यहाँबाट सर देखाइदिएँ यहाँका पशुहरू। ल हेर्नुहोस् है, ल हेर्नुहोस् सर मैले देखाइदिएँ एकचोटि, त्यही पनि यसरी मैले देखाइदिएँ। भनेपछि हरियाणाको राँगो मैले देखाइसकेँ, हरियाणाको भैँसीहरू देखाइसकेँ। अब यो जर्सी कि यो होलिस्टेन, यो पहिलोटी हो, 19 लिटर।
यो पनि होलिस्टेन पहिलेटो बाछी हो, पहिलेटो यसको 19 लिटर। हजुर दिनको।
यसले फेरि पहिलोटीमा नि 19 लिटर दियो। ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, तपाईँले गाई या भैँसी पाल्छु भने पनि कति महत्त्वपूर्ण यो धेरै भिडियो हुनेछ। ल हेर्नुहोस् है, यसले 19 लिटरसम्म दुध दियो अरे उहाँले भन्नुहुन्छ। दाना पनि त त्यही रेसियोमा खुवाउनु पऱ्यो होला।
हजुर।
त्यसो भने तपाईँले जुन हरियाणाको ल्याएको भैँसीलाई एक दिनमा कति लिटरसम्म दाना खुवाउनु त्यो पनि भनिदिनु न।
9 किलो दाना, 9 किलो,
हजुर 9 किलो। त्यसलाई चाहिँ एक दिनमा 9 किलो दुध भन्नाले 24 लिटर दुध दिने भैँसीलाई सन्तुलित दाना, त्यही पनि सन्तुलित एकदम बजारमा त्यो सन्तुलित भनेर आएको दाना खुवाउनु पऱ्यो।
9 किलो दाना दिनको 9 किलो सन्तुलित दाना। हजुर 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 हजुर।
ल ठिक छ। अब त्यसै गरी यसलाई यसको बारेमा भनिदिनु।
यो गाई नारायणपुरबाट ल्याएको हो, नै ब्याएको हो, दोस्रा बेती हो।
यो बेहुनी छ, ब्याएको हो, यो दोस्रा हो, अहिले 25 लिटर दुध छ अहिले।
यसको 24-25 लिटर छ। हजुर हजुर।
यो हजुरको यो केमा पर्यो?
दुई टाइमको। यो होलिस्टेन।
यो होलिस्टन पर्यो।
हजुर।
ल ठिक छ, धेरै राम्रो कुरा गर्नुभयो। मैले यसको फाँचो पनि देखाइदिन चाहेँ। यो बिहाको कति भयो अरे?
ब्याएको 1.5 महिना।
1.5 महिना। ल मैले हजुरलाई यो पनि देखाइदिएँ। अब यसै गरी मैले हजुरलाई अझ देखाउन चाहेँ। ल हेर्नुहोस्, अब यो पनि यसैको बच्चा हो,
यसको होइन, त्यसको बहिनी हो।
त्यसको बहिनी हो। ए ल ठिक छ, राम्रो कुरा।
आमा छोरी हुन्छन् ब्याउँदाखेरि भनेर त्यसको आमालाई बेचेको।
बेचेको। ल हेर्नुहोस्, मैले यहाँका पशु सङ्ख्याहरू 12वटा छन्, साना र ठुला गरेर मैले यहाँ देखाइदिएँ सर। र ल भनिदिनुहोस् अब यहाँबाट आएर सर र हजुरले जस्तै अब ल तैँ बसेर भनिदिनुहोस्। अब युट्युब हेरेर आउने साथीहरूलाई अब के भन्न चाहनुहुन्छ? जस्तै कि यहाँ मैले हजुरको यो भैँसी र गाई एकदम राख्नु भएको छ, मिलाएर पाल्नु भएको छ, एकदम हजुर त दक्ष किसान हो।
हजुर हजुर
यसमा चाहिँ नि अब नेपाल सरकारबाट पनि अनुदान पाउन पर्यो र यहाँ साथीहरूलाई कोही यही भन्नाले भिडियो हेरेर अथवा गाई पाल्छु भने पनि अथवा भैँसी पाल्छु भने पनि हरियाणाका भैँसी पनि हजुरले मैले हरियाणाकै लिएर आएको भएर यहाँबाट पनि पाइन्छ भन्नुभयो।
हजुर हजुर हजुर।
र अथवा कोही पाल्ने इच्छुक साथीहरूलाई के भन्न चाहनुहुन्छ? आउनुहोस् म दिन्छु, थोरैबाट सिक्दै जानुहोस् भन्नुहुन्छ, के भन्नुहुन्छ यसो भनिदिनुहोस्।
आउनुहोस्, सकेसम्म घरबाटै दिउँला, मिलाउँला, नभए पनि ल्याउन सहयोग गरौँला।
हजुर।
पाल्दा हुन्छ राम्रोसँग।
आफूले खटेर गर्न सको म पर्नु हो, मान्छेको भरमा मात्रै हुँदैन, आफू खट्नै पर्छ।
हुँदैन,
मान्छे राखेको छु भन्ने आफू चाहिँ घुम्न हिँड्ने यताउति गरेर हुन्न, आफू नखटिकन हुन्न।
हुन्न,
आफू खटेर राम्ररी गर्छु, टिकेर गर्छु भन्नुहुन्छ भने गर्दा राम्रो छ, राम्रो छ।
राम्रो छ। तपाईँ पनि त 12 वर्ष बस्नुभयो बाहिर बाहिर 12 वर्ष बसेर यहाँ आएर अहिले के आखिरीमा आफ्नो ठाउँमा त के गर्न पर्दो रहेछ होइन, सधैँभरि विदेश बस्ने होइन, यहाँ आएर केही न केही गर्नुपर्छ, केही न केही गरेको हुनुपर्छ र डिया अथवा नि पशुबाट पाल्दाखेरि पनि फाइदा छ, लाग्नुपर्छ भनेर भन्न चाहनुभयो तपाईँले।
हजुर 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 एकदम
हस् त धन्यवाद, धेरै धेरै खुसी लाग्यो हजुरले भनिदिनु भयो र हजुरलाई पनि धेरै धेरै धन्यवाद यसै क्रममा।
हस् हजुर।
र हस् त उहाँले भनिसक्नु भएको छ र यसै गरी यो भिडियोबाट हजुरलाई चाहिँ नि धेरै फाइदा हुनेछ। उहाँले विस्तृत रूपमा सबै भनिसक्नुभयो। हरियाणाबाट भैँसी ल्याएर पनि यहाँले पनि अब हजुरलाई पाल्ने भए पनि हरियाणाको भैँसी पनि यहाँलाई दिन सक्नुहुन्छ भनेर धेरै नै एकदम राम्रो सान्दर्भिक कुरा गर्नुभयो। यसै गरी मेरो युट्युब च्यानल छ @ramacharya97, हजुरले भिडियो मन परे सब्सक्राइब पनि गरिदिनु होला भन्दै मैले यो भिडियोलाई अन्त गरेँ। फेरि सन्देशमूलक भिडियो मैले ल्याउने छु भन्दै हस्त म अहिले बिदा हुन चाहन्छु। हस्त नमस्कार।